र क्यानको लिएर एकदम राम्रो काम, डिजिटल कामहरू नेपाललाई देशको लागि उपयोगी कामहरू गर्ने भन्ने यसको चाहिँ मूल एउटा चाहिँ उद्देश्य हो। र त्यसले गर्दाखेरि यसमा हामी विभिन्न लेभलले विभिन्न एक्टिभिटिज क्यानको क्षेत्रमा, क्यानको क्षेत्रमा हाम्रो कुराहरू एक्सपोज हुँदैछ। अनि त्यसमा हामी जुन चाहिँ जेएनजी अझ सरकार चाहिँ विभिन्न तरिकाले हामीले गर्न सक्ने कुरोहरू चाहिँ हामीले इनिसिएट गरेका छौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले मिलेर जाँदाखेरि एकदमै राम्रो र क्यानको पनि एउटा विशेष पनि कुरा भने क्यानको एउटा हाम्रो चेम्बर अफ कमर्सको आफ्नो एउटा हाम्रो आईटी कम्युनिटीले पनि यही कामहरूमा चाहिँ एउटा सहकार्य गर्ने एउटा आग्रह गरेको छ। त्यसको लागि बाहिर पनि म भनेका छ, उहाँहरूले पनि एकदमै गर्नुहुन्छ र यही आजको मुख्य उद्देश्य र त्यसको लागि केही सरले केही कुराहरू
साथी, यस्तै नेपाल चेम्बर अफ कमर्स र क्यान महासङ्घको जुन एमओयु साइनिङ सेरेमनी सभापति त्यो कार्यक्रममा चाहिँ अध्यक्षज्यू, क्यान महासङ्घका प्रतिनिधि अध्यक्ष सुरेन्द्र नेताजीज्यू, क्यान महासङ्घका उपाध्यक्षज्यू र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू र सम्पूर्ण साथीहरू पनि रहेको कारणले गर्दा धेरै धन्यवाद चाहन्छु। धेरै कुराहरू त आइ नै सक्यो। विशेष गरी चाहिँ हामीले पोलिसीमा धेरै नै रिफर्म गर्नुपर्ने छ र नेपालमा चाहिँ आईटी इन्भेस्टमेन्टको अपर्च्युनिटीहरूलाई पनि खुला गर्नुपर्ने छ र भइरहेका इन्भेस्टमेन्टहरूलाई पनि हामीले बिजनेस इन्भाइरोमेन्ट दिनुपर्ने छ र नेपालमा यङ्स्टरहरू, यङ ब्रेनहरूलाई कसरी सस्टेनेबल लेभल गर्ने र उनीहरूलाई कसरी हामीले इम्पावर गर्न सकिन्छ भन्ने विषयमा सूचना प्रविधिबाट समृद्धि ल्याउने यात्रामा चाहिँ नेपाल चेम्बर अफ कमर्स र क्यान महासङ्घ चाहिँ सहकारी हुन लागेको हो। यसमा विशेष गरी म क्यान महासङ्घ अध्यक्षज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। जुन विश्वास हामीले दिनुभयो, जुन इनिसिएसन र इन्भाइरोमेन्ट दिनुभयो, विशेष गरी अध्यक्षज्यू, दुईजना अध्यक्ष, चेम्बर अफ कमर्सका प्रमुख दाई लगायत सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसले आगामी दिनहरूमा चाहिँ एउटा चाहिँ सूचना प्रविधिमा हाम्रो चाहिँ सामूहिक चाहिँ जुन बल, सामूहिक रूपमा चाहिँ हामी जाँदाखेरि चाहिँ अझ हामी बिगर पिक्चरमा जान सक्छौँ र नेपालमा चाहिँ डिजिटल नेपालको सपनालाई पुरा गर्न हामी सँगसँगै हातेमालो गरेर।